ल्या पढे पनि के जागिरै पाइँदैन भन्ने खालको सोच धेरैको हुन्छ क्या। तर पढेर खास जागिर खानको लागि होइन क्या, म चाहिँ भन्छु। अनि त्यतिखेर म यदि अब जानेको बुझेको भए, इङ्ग्लिस हेर्न जानेको भए होइन, त्यतिखेर म फस्दिनँ थियो होला। म फसेछु त्यतिखेर विदेश जाँदा पनि। 2,80,000 तिर्नुपर्ने भन्यो, हुन्छ ठिकै छ। अनि उयो के भन्छ त्यो एग्रिमेन्टमा साइन गर्न लायो। अब इङ्ग्लिस हेर्न जाने पो होइन, अब सबै इङ्ग्लिसमा छ, लु यो यहाँ सही गरिदिनु भन्छ। अब सही गरियो। कति हो सेलरी? 2200, ओभर टाइम गर्दाखेरि 2500 रिङ्गेट जति हुन्छ भन्यो। ठिकै छ, अब एक वर्षमा त मेरो ऋण तिर्छु भन्ने लागेर गइयो। अनि भरे पुगेर महिना मरेपछि सेलरी आउँदाखेरि त 900 रिङ्गेट, त्यसमा पनि लेबी काटेर 100 रिङ्गेट लेबी काटिहालेर। अनि के हो यस्तो यस्तो भनेको छ त, अनि तिम्रो एग्रिमेन्ट नै यस्तै छ, पछाडि पो देखाउँदाखेरि त सही त 900 रिङ्गेटमा पो गरिराखेको रहेछ। हो त्यसरी के अब हरेक कुरामा अहिले अब त झन् समय बदलिँदो छ, कृषि नै गरे पनि अब हरेक कुरा लेबलिङ भएर आउँदाखेरि त्यो हेर्न जान्नुपर्छ के, पहिलाको जस्तो हुँदैन। अनि।